होइन, तिमी कहाँ पुगेर आयो के?
ए, कस्तो सजिलै हान्नु हुँदो रहेछ।
त्यही मैले पनि, मलाई पनि थाहा थिएन कि म त देख्दाखेरि पो। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। गाइस, डेली भ्लग हाल्न आँटेको छु, अहिले त पुरानो भ्लगहरू केही पनि हुँदैन। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ गाइस, त्यही पनि मैले भ्लग गुड मर्निङ भनेर स्टार्ट गरिराख्नु परेको छ। अनि गाइज, डिडाको फोटोसुट सकेर अब चाहिँ हामी नखराको फोटोसुट गर्न लागेको छौँ, जुन चाहिँ एकदमै वाउ छ गाइज है, चट्ट लगाएर। बाहिरको वेदर हेर्नुहुन्छ भने चाहिँ यस्तो छ टक्कै स्याहार। अहिले चाहिँ म गोदाममा आएको छु गाइज होइन, अनि अम्मो पनि आइसकेको छ, ल्याइयो सामान। हाम्रो चाहिँ फोटोसुट सकिसकेको छ गाइज। अनि आज चाहिँ म एकछिन छेत्रीलाई भेट्न जाँदैछु। तपाईँहरूले मलाई धेरै भइसक्यो होइन, के अरे आर्म रेस्लिङमा तपाईँहरूले देख्नु हुँदैन होइन, तर मैले इन्डाइरेक्टली पछाडिबाट चाहिँ मैले गर्नुपर्ने कुराहरू गरिरहेको हुन्छु। इभन तपाईँहरूले जुन सर्टिफिकेट पाउनुहुन्छ स्टिल त्यसमा पनि तपाईँहरूले मेरो नेम र सिग्नेचर पनि देख्नुहुन्छ गाइज होइन। सो त्यस्तो चाहिँ नसोच्नु होला, म फ्युचरमा राम्रो राम्रो इभेन्टहरू गराउने नै छु होइन। सो अहिले चाहिँ म भेट्न जाँदैछु अनि प्लस प्रज्वल भाइलाई पनि भेट्छु। यहाँ छेत्रीलाई मैले भेटिसकेको छु। ल छेत्री हाई भनिदियो, अब यता हाई भनिदियो। अनि छेत्रीलाई चाहिँ मैले मेरो क्यामेरा दिइसकेको छु गाइज है। अनि सिधा प्रज्वल भाइ त्यहाँ छ। अनि सिद्धार्थ भाइ धेरै दिन पछाडि सिद्धार्थ भाइ आजभोलि काम गर्न थालेछ गाइज। कस्तो भइरहेछ सिद्धार्थ काम?
राम्रो भइरहेछ।
है। अनि बाहिर जाने के हुँदैछ, कतिको भइरहेछ?
भइरहेछ प्रोसेस।
है ल गाइज, अहिले चाहिँ हामी अराबिकामा छौँ। यहाँ हेर्नु न, आज सिद्धार्थले यहाँ मेरो बाइक ट्राई गर्दैछ। ल ओके, let's go. Guys सिद्धार्थले हेर्नु है, सिद्धार्थले आमामा होइन, तिमी कहाँ पुगेर आयो के? अलि अगाडि अगाडि सिद्धार्थ, कहाँ सिद्धार्थ तिमी कहाँ पुगेर चाहिँ कहाँ आयो? मलाई शङ्का लाग्दै थियो, म त एकछिन त के भयो कि भनेर कस्तो टेन्सन लिएर म तिमीलाई कल गरेको थिएँ नि। अँ नै तिमी अनि यहाँबाट घुमायो नि त। औ मैले कल लागेको उठाएनौ तिमीले। कस्तो लाग्यो है? अझै सर्भिसिङ गरेर चलायो भने त झन् मजा आउँछ। गाह्रो लाग्यो कि नै? त्यही अरूभन्दा पनि तिमीले चलाएको गाह्रो लाग्यो होइन? त्यो यस्तो घुमाउरोमा चाहिँ होइन, तिमी स्लो गऱ्यौ भने बाइक लड्ने चान्सेस हुन्छ कि यस्तो बाइकमा चाहिँ घुमाउरोमा पनि बटार्नुपर्छ, बुझ्यो? अँ हो, त्यस्तो हुन्छ क्या। कस्तो मजा चाहिँ आयो? ल ल गाइज, स्टिल हामी यहाँ बसेर गफसप गर्दैछौँ। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ गाइज। अनि अब चाहिँ हामी वर्कआउट गर्न आँटेको। अनि यता प्रज्वल सिद्धार्थ भाइ पनि आएको छन्, टक्क लगाएर यहाँ बक्सिङ हान्ने अरे च्याप जुप पारेर।
मम्मीले हान्न लाग्नु भएको यहाँ है गाइस।
सुस्त गर्नु है, अब तल जाने, तल।
खुट्टा पछाडि हो त।
अरे तपाईँले यहाँ यसरी खानुभयो कि यहाँ अलि दम लगाउनु न। ल म समातिदिन्छु ल। ल तल। हो खै त एक, दुई,
हान्नुहुन्छ र मम्मी।
तिन, चार। खुट्टा नदिके त सक्नु हो ड्याडी।
सकिन्छ। मम्मीलाई चाहिँ आएको हो।
9,
बल्ल अब तल आउँछ।
10।
अब तेरो मम्मीले
ड्याडीलाई गर्न लाउनु पर्ने खासमा।
ड्याडीले त गर्नुहुन्छ।
पेट सुत्नु के?
हुँदो रहेछ हौ, म त अस्ति भर्खर देखेको।
ए।
भोलि मम्मीले फेरि सिलाउनै सक्दैन, तिम्रो समस्या यो छ।
नगर्नु अहिले, भोलि बिहान बहुत दुख्छ फेरि।
बहुत दुख्छ त्यो कहिले नगरेर।
मजा आइगयो मम्मी, मजा आयो?
त फेरि बहुत दुख्छ फेरि खै।
जोसँग प्रेस गर्नु। फेरि
मुस्किल छ के?
जोसँग टाइट प्रेस गर्ने।
ए कस्तो सजिलै हान्नु हुँदो रहेछ।
त्यही मैले पनि, मलाई पनि थाहा थिएन कि म त अस्ति पो देख्दाखेरि पो भुँडी मात्र लाग्यो कि केटोले हान्नु त लप्पी हान्ने रहेछ नि।
आर्मी हो त नि हान्नु न।
ए आमा यो उमेरमा नि हो, अब एक्सर्साइज गर्नु पर्यो क्या हामी सँगसँगै ड्याडी बरु।
तर त्यो सबको फर्म चाहिँ राम्रो छ भने।
खत्रै हान्नुभयो त हौ। ओहो
सबै यही हान्नु होला।
पेट घटेन क्या हाम्रो ड्याडीको, पेट घट्नु पर्यो अब ड्याडी। ल गाइस रमाइलो भइरह।
हामी चाहिँ वर्कआउट सबै सकेर अहिले प्रज्वल सीतालाई छोड्न आएको छौँ टक्क लाएर। ल सिद्धार्थ भाइ है, राम्रो जाऊ ल प्रज्वल भाइ। एघार म चाहिँ आएको टक्क लाएर है। अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि गाइस म तपाईँहरूलाई देखाइ नै हाल्छु। ल भेट गरेँ पहिला दिदी।
भाग्यमानी हुनु, भाग्यमानी हुनु भाइ।
ल क्यासमा त
यो चाहिँ मेरो असार 15को, ए साउन 15को।
असार कहाँ, साउन 15।
गाइस लिटरली होइन, मलाई आज खिर खान दिने हामी कसैले थाहा थिएन दिदी। ल कसम भनेर थाहा थियो, तपाईँलाई थाहा थियो?
मलाई चाहिँ थाहा थियो।
मलाई त थाहा नै थिएन, दिपालाई पनि थाहा थिएन होइन। सो हाम्रो दिदीले गर्दा थाहा भयो होइन। अनि दिदीले कल गर्नुभयो, यति मजाले बनाइदिनुहोस्, ठ्याक्कै खाना खाने टाइममा कसरी खान्थ्यौँ हामी। भ्लग बनाउँछु हेर्नु होला, सन्चै हुनुहुन्छ?
ल सन्चै।
अस्ति तपाईँ आउनु भएको रहेछ, अब आउनु अर्को दिन आउनु बस्ने गरी अलि। अस्ति ठ्याक्कै हामी पनि बाटो
होइन, म पनि फोन नगरिकन आएँ क्या, अब हुनुहुन्छ होला जस्तो लाग्यो होइन, नभए पनि दिदीलाई दिदी त हुनुहुन्छ भन्ने नै सोचले आएको थिएँ। फेरि आउँदा आउँदै बाटोमा पानी परेर अनि बस्यौँ दिदी बहिनी मजाले।
सन्चै हुनुहुन्छ नि?
अँ सन्चै।
हस् ल बिर्सियो गाइस, खिर तातो खिर तातै छ।
ल ल के भन्छ यो चाहिँ एकदम तातो अघि दिउँसो पकाएको, मलाई त्यस्तो अप्ठ्यारो लागिरहेको थियो। अहिले क्यामेरामा के भन्नु होइन, अब के भनेर बोलाउनु, मिठो पनि भएन होला भन्दै नै बसेको
तपाईँले बोलाउनु भयो त्यही नै ठुलो कुरा नि। ल दिदी,
भाग्यमान छ हजुर।
ल
यहाँ नानीहरूले गर्दा म चाहिँ एकदम सक्दै सक्दिनँ क्या।
ल
अनि अब
बिजी।
बिजी ठिक छ।
यहाँ अब भाइहरूलाई बोलाउनु ओर्नु पनि नानीहरूले झ्याङझ्याङ झ्याङझ्याङ गरेर केही राम्रो हुँदैन।
हो
अनि त्यही भएर पनि मैले चाहिँ उतै घरमै पठाइदिएको क्या।
एक दिन छैन अब।
खाएको छैन हौ, पकाएकै छुइनँ, अब एकछिनमा पकाउनु छ।
ए हो ल ल बाई बाई दिदी। ल
ल बाहिर बाहिरै पठाएकोमा म आफै लज्जित छु फेरि।
त्यस्तो होइन दिदी, हाम्रो अहिले चाहिँ हाम्रो कन्टिन्यू होइन एकदम हार्ड वर्कआउट नै चलिरहेको छ गाइस। म एक दिन वर्कआउट गरेको भिडियो नै बनाउँछु।
हाम्री शर्मिला दिदीलाई thank you so much. Kheer खाने दिन नै बिर्सेछौँ हामीले त।
Thank you so much. हामीलाई थाहा त्यही त मैले भने कि तपाईँले गएर सम्झाउनु भयो होइन, हामीलाई त लिटरली
ल
भोलि भए पनि बनाएर खानुपर्छ खिर।
खिर वाउ गाइस।
वा
दिपाले आजभोलि मम्मीले पकाएको खानु यति मन लाग्छ होइन, अनि मम्मीले पकाएको खानु
जता कता आइयार उठा गरे
तपाईँहरूकोमा चाहिँ गिलो खानुहुन्छ कि कस्तो खानुहुन्छ? हाम्रोतिर चाहिँ फेरि यस्तै खान्छ।
यस्तो खाँदो रहेछ है।
हाम्रो चाहिँ यस्तो खालको पुरै गिलो खानुहुन्छ हो हाम्रोतिर चाहिँ।
हाम्रोतिर त गिलो खान्छ त। हो, उतातिर जम्मै छेत्री बाहुनले पनि पुरा यस्तै गिलो बनाउँछ
मलाई त हाम्रो मम्मीले यसरी नै बनाउनु हुन्थ्यो, यति
हाम्रो
हो,
मिठो लाग्थ्यो।
हाम्रो उता त फेरि गिलै गिलो बनाउँछ
जम्मै गिलो खान्छ।
अनुसारको त छैन।
त्यतातिरको सिस्टम अर्कै रहेछ फेरि है।
ठाउँ अनुसारको भेष। योभन्दा अलिकति गिलो हुन्छ, यो चाहिँ दिउँसो बनाएर यतिको भएको।
गाइस लिटरली मम्मीले यस्तो बबाल बनाउनुहुन्छ मम्मीले।
हामी त खुर्सानी कति खान्छ रे, पिरो होला आज कि के छ? पिरो छ?
होइन है त, मासु
नाइ, त्यो अर्को
आलुसँग मिठो हुन्छ ड्याडी खिर त।
त्यसले सबैसँगै खान्छु गरे।
आलु
खाना त्यत्रो खाएर गाइस दिदीले पठाउनु भएको खिर खाँदैछौँ। अब सबभन्दा बेसी चाहिँ सुरुमा र बेसी चाहिँ ड्याडीले नै खानुभएको होइन। कसैलाई ड्याडी तपाईँलाई चाहिँ अलिकति भिन्नै पारेको हो नि त यो पहाडी एरिया।
आज चाहिँ एकदमै मिठो लाग्यो खिर। हामीले नबनाएर हो कि के हो होइन, आज हामीले बनाउन भ्याइएन।
बनाउनु तरिका नै फरक थियो नि त ड्याडी तराईभन्दा।
बनाउने तरिका पनि अब अलिकति हाम्रोतिरको भन्दा थोरै फरक छ, त्यही भएर पनि मिठो लाग्यो होला। तर आज म धेरै खाएँ के है।
ड्याडीले मासु नै खानु भएन, तरकारी नै खानु भएन
आज म तरकारी नै खाएन, खिर र त्यही अलिकति भात हालेर खिरैसँग मात्रै खाइयो आज। त्यसरी अगाइयो आज।
है। मम्मीले खाँदै हुनुहुन्छ त्यहाँ थालमा राखेर राखे।
खाना खाएर नि
मम्मीको त झन् फेभरेट, कस्तो बिर्सेको आज मैले।
अनि मैले पनि खाँदैछु, गजबको छ।
हाम्रोतिर चाहिँ यस्तै हुन्छ क्या, यसरी नै बनाएर खान्छ।
हाम्रोतिर त गब्बो।
यो चाहिँ।
खाना खाएर खिर पनि खाएर होला गाइस, लिटरली पेट यस्तो डुम्म भइरहेको छ। आज चाहिँ अलिक बेसी नै वर्कआउट भएको जस्तो छ गाइस। ज्यान स्यान दुखिरहेको छ। पानी आजभोलि चाहिँ अलिक कम भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ गाइस है। तर यो कतिखेर चाहिँ यो सानसानो पानी परेछ, यो ठिक्क ठिक्कको। ड्याडी मम्मी चाहिँ यहाँ यसरी किचन सिचन खाना खाइसके पछाडि यसरी किचनको काम सक्दिनुहुन्छ। टक्क ड्याडीले सरसफाइ गर्नुभयो, टेबल सेबल सफा गर्नुभयो, मम्मीले त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ। अनि म फेरि गाडी ठ्याक्क एक दिन दुई दिनको ग्यापमा निकाल्छु गाइज होइन, तर निकाले पछाडि लोत लामै चलाइदिन्छु गाइज। अब भोलि हेरौँ, भोलि निकाल्छु कि निकाल्दैन। भोलि निकालेन भनेपछि पर्सि निकालेर फेरि के नभए पनि म 70-80 किलोमिटर चाहिँ चलाइदिन्छु कि 50 चाहिँ चलाइन्छ, 80 नपुगे पनि। अनि अब चाहिँ म भिडियो एडिट गर्छु। रेगा चाहिँ यहाँ पल्टिरहेको छ। अब चाहिँ भिडियो एडिट गर्नु पऱ्यो गाइज। रातिको 8:30 बजिसकेको छ।
टिङ टिङ धुस, कस्तो राम्रो देखिया हो मलाई। ओहो कस्तो राम्रो सुहाएको। सो गाइज तपाईँलाई थाहा नै होला अनुभाको प्रडक्टहरू, हेयर प्रडक्टहरू हामी लगाइरहेको छौँ क्या आजकल। यो चाहिँ मेरो 2 घन्टा अगाडि लाउनु पर्ने छ, 5 ड्रप होइन 1 घन्टा अगाडि 5 ड्रप लाउनु पर्ने। अनि त्यस पछाडि अर्को छ यो 7 दिनसम्मको, आजसम्म सायद 3 होइन 4 दिन हुन्छ यो लगाएको मैले। सो मैले चाहिँ यिनीहरू लगाइरहेको छु। अनि यो भिटामिन B12को ट्याब्लेट नै खाइरहेको छु। यसमा के लेखेको हो यो जिङ्क, कप्पर, कस्तो गाह्रो लाग्छ हो, बायोटिन के के लेखेको रहेछ, selenium, lycopene and vitamin B12 tablets रहेछ। यो पनि खाइरहेको छु, दिनको एउटा खाइरहेको छु। यो 3 महिनालाई दिनुभएको। अनि मेरो मायाको लागि चाहिँ मिनोक्सिडिल कि मिनोक्सिडिल रहेछ, यो लगाइरहेको छौँ हामी। मायाले चाहिँ यो लगाइरहेको छ किनभने मेरो मायाको चाहिँ अलिकति तक्लुपना चाहिँ जेनेटिक्समा छ क्या, अनि त्यसको लागि चाहिँ यो दिनुभएको। अब म लगाइदिन्छु उसलाई त्यो पनि। अनि उसको चाहिँ त्यही एउटा स्याम्पू र हेयर वास मात्रै हो, मेरो चाहिँ त्यो दिनुभएको छ, लाइक अलिक धेरै नै ऊ हुन्छ भनेर के, लाइक धेरै नै यो हुन्छ नि, अलिकति झरिरह नि त, अलिअलि रोक्न चाहिँ हेल्प गर्छ भनेर मलाई चाहिँ अलिक धेरै दिनुभएको। मेरो मायाको चाहिँ तक्लुपना मात्रै भएको कारणले चाहिँ दिनुभएको।
दिपाले मेरो टाउकोमा यहाँ मेनोक्सिडीमा
मिनोक्सिडिल
ए मिनोक्सिडिल हो कि के हो, सिरियल लगाइदिइरहेको छु। ठ्याक्कै यो मेरो यो क्राउन एरियामा चाहिँ लगाइदिने मात्र हो गाइज,
किनभने क्राउन एरियामै देखेको छ क्या।
कपाल छैन नि त। भोलि नुहाउनु पर्ला गाइज भोलि। तर भोलि चाहिँ नर्मल स्याम्पू नै युज गर्छु माया, किनभने हप्तामा दुईचोटि मात्र हो नि त। अस्ति बुधबार युज गरेको थिएँ मैले, बिहिबार, शुक्रबार, शनिबार,
दुईचोटि मात्र हो। तर यता यता कपाल आइरह माया हो कि मलाई चाहिँ त्यो अलिकति ऊ भएको होइन, त्यो मैले रोल गरेपछि के त्यो हुन्छ नि रौँ जस्तो टाइपको क्या, तिम्रो त्यस्तो पनि थिएन नि त, रौँ जस्तो टाइपको, त्यो कपाल नै भन्दिनँ म, रौँ जस्तो टाइपको के।
दुई दिनमै अब गट्स फिलिङ ए डरमा र ओके जस आउला आउला जस्तो। बेलुका गाइज खाना धेरै खायो भने सेम यार, यस्तो एडिक्ट के मतलब ड्रग्स जस्तो बनाइदिन्छ, सुत्न मात्रै मन लाग्ने क्या। आज त माया आजभोलि चाहिँ अलिकति हल्का चाँडो सुत्न सुत्न आँटेको हो कि जस्तो फिल हुन्छ, तर बेडमा पल्टिसके पछाडि त्यही हो ताल फेरि। अनि मेरो टाउकोमा लाएर दिपाले चाहिँ आफ्नो टाउकोमा लाउँदैछ अहिले चाहिँ। सो अब चाहिँ सुत्नु नै पर्ने हुन्छ, प्लस आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि भिडियो नयाँ जसको साथ भेट्नेछु। Bye, take care, peace.